ल, सन्तानेश्वर महादेव परिसरमा सन्तान माग्नु नपर्ने खालको रहेछौँ हामी तिनैजना है। बुढो कन्या, सुपर बुढो कन्या चाहिँ म भएछु। तर
भरे फेरि अनि सन्तान मागेर अटोमेटिक बसी गयो भने त बिसोक भयो।
आफ्नैमा भएन, पेट पो फुलिदिरहेको। के अरे, नेपालीहरूको औसत उमेरमा त तिनैजना त्यो बिहे गर्ने उमेर कटिसकेका रहेछन्।
कटिसक्यो।
25 लाम 30मा महिलाले चाहिँ ठिकै भयो।
होइन नि, गइसक्यो नि।
उसको पनि त्यो के अरे बोर्डर लाइनमा गइसकेको, हाम्रो चाहिँ कटिसकेको।
होइन, बिहे गर्ने उमेर त मलाई अहिले आएर सम्झिरहेको छु। लगभग 20 मुनिमै पो हानिसक्यो भने अझै राम्रो होला।
20-22मा त्यो।
20 चाहिँ के, अब 25 चाहिँ कटाउनु भएन।
यहाँ दामी बिल्डिङ रहेछ है, यो होटल होला यता यता।
25 चाहिँ कटाउनु नहुने रहेछ।
यो चाहिँ सन्तानेश्वर महादेवको मन्दिर। सन्तान प्राप्तिको निम्ति निसन्तान जोडीहरूले चाहिँ नि भाकल गर्ने, पूजा गर्ने ठाउँ रहेछ यो चाहिँ। ल, घुमघाम गर्दै तपाईँहरूको पनि सन्तान छैन भने चाहिँ सन्तान माग गर्न आउनुहोला। हाम्रो यात्रा जारी छ। चिलाउनेको रुख चाहिँ रास छ है। मेकअप भर्खर भर्खर हुर्क्या जोकमे बाङ्खा। ल, यो चाहिँ भर्खर बन्दै गरेको महाकाल भैरव। ओहो, ढुङ्गा यहीँ भएको होला यो। मुख्य मन्दिर चाहिँ यता सन्तानेश्वरको। उपत्यकामै घुम्ने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ घुम्न आउनुभयो भने पनि एकदमै रमाइलो ठाउँ छ है त। यो हाम्रो नेपालमा समस्या भनेको चाहिँ फोहोर व्यवस्थापन हो सबभन्दा ठुलो। झर्ने बाटो त कतिवटा रहेछ नि त। बद्रीनाथ, केदारनाथ, ए शिव पार्वती, गणेश कुमार। ए, यो चाहिँ यस्तो रहेछ नि त, त्यो के अरे यो शिव बस्ने कैलाश पर्वतमा चाहिँ के के पर्वतहरू हुन्छ भन्छ नि, कैलाश पर्वत, गौरी, सुमेरु पर्वत। यो मेन चाहिँ शिव बस्ने ठाउँ भयो, होइन? शिव पर्वत। अनि यता चाहिँ बद्रीनाथ, केदारनाथ। यो माथि पनि त्यस्तै छ अरे नि त, कैलाश, शिव बस्ने कैलाशैमा भयो भने त यसलाई के अरे यो उता इन्डियाको केदारनाथ छ नि, हो, त्यहाँनिर यस्तै त्यो हिमालहरू, हिमालभन्दा पनि त्यो मेन त हिमालै त होला। त्यो केदारनाथ, बद्रीनाथ भन्नेहरू सँगसँगै छ अरे नि त, सुमेरु के केहरू क्या, त्यसकै अवधारणा रहेछ यो, सायद त्यसलाई नै मानेको यो त। त्यस्तै तरिकाले पनि बस्दिरहेछ त ढुङ्गाहरू पनि, कति त ल्याएर थपेको हो कि। आफै बसेको जस्तो छ ढुङ्गा फेरि, होइन त? हुन चाहिँ यो फेरि यसो त्यो पुरानो कथा, त्यो के भन्छ, स्वस्थानी व्रत कथाको कथा सुन्दा पनि अब यो त्यो शिवले चाहिँ के हो त्यो सती देवी त हो नि होइन, मरेर बोकी हिँडेको, उसको त्यो कुन अङ्ग चाहिँ यहाँ झरेको भन्ने रहेछ कथा। कैलाश पर्वत पक्का यो पानी बग्ने पानी जम्ने ठाउँमा हुने ढुङ्गाहरू हो नि यो। महाकाल। विश्वासै नगरेको खालको छ हौ। पारिजात भन्ने पनि यस्तै फुल्ने हुँदो रहेछ कि, तर राति फुलेर राति नै झरी जाँदो रहेछ क्या। त्यही भएर त्यो पारिजातले पारिजात नाम राखेको हो नि। हामीले चाहिँ पढ्न पाएनौँ झमक कुमारीको चाहिँ। यो चाहिँ के भएको रहेछ भने नि, सती देवीको उपल्लो ओठ पतन भई ज्योतिर्लिङ्ग स्वरूप उत्पन्न भई झरुवा राशि गाविसको कैलाश पर्वतमा विराजमान के छ हौ? विराजमान त्यहाँ तल पनि अक्षर छ क्या। ए विराजमान हुनुभएको देवाधिदेव श्री सन्तानेश्वर महादेव तथा माता पार्वती समक्ष हामी सेवा सङ्घका सम्पूर्ण पदाधिकारीहरू झरुवा राशि वासीहरू र श्रद्धालु भक्तजनहरूको तर्फबाट 2015 मा मात्रै पो राखेको रहेछ यो। काठमाडौँ उपत्यका सबैभन्दा मजाले हेर्न चाहिँ यहाँबाटै मिल्ने रहेछ। स्वयम्भूबाट यति मजाले देखिँदैन। उता यतातिर पनि हेरौँ त। सिँगी नेकै निदेल हामी। खेतीबाली हामीले चाहिँ यो टापुहरू कट्दै आएको। आखेमु बाक्लो नै। फुलचोकी त्यही हुनुपर्छ मेरो विचारमा। लागि राखेको बाटो पो ठुलो देखिँदो रहेछ त। त्यहाँ चाहिँ ठुलो बाटो राखेछ होइन अलिकति चाहिँ।
मेची मजाले हत्ती खाने।
साह्रै गजबको नि हो।
लागि आधा
खेतीबाली